बिना हर्क साम्पाङ कैसे जिएंगे हम। कस्तो लाग्यो गाना? जय श्रमदान, जय हर्क साम्पाङ। कैसी है ये अनहोनी।
मान्छे होइन, म श्रमदाता हो। हेर्दिन कसैको आश, बन्दिन जिउँदो लास, बनाउँछु श्रमले प्रवेश, बनाउँछु आफ्नो देश।
सम्पूर्णमा नमस्कार भन्न चाहे। यति बेला चाहिँ म श्रम संस्कृति पार्कको यहाँनिर यो संस्कृति पार्कमा रहेको यहाँबाट जब चाहिँ एउटा पदयात्रातिर गइन्छ त्यो बाटो नजिकमा छु। यति बेला चाहिँ अहिले भारतीय भूपुहरूले यहाँनिर मिनि हाइड्रो पावरको लागि यतिखेर चाहिँ सञ्चालनमा ल्याउनको लागि यतिखेर उहाँहरूले यहाँनिर श्रमदान गरिरहनु भएको छ। आज म त्यो पाइपलाइन गएर म तपाईँलाई देखाउनेछु, यहाँनिर अगाडि कसरी काम भइरहेछ, कसरी जडान गरेछ भन्ने विषयमा म तपाईँलाई देखाउनेछु। कृपया अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिने हुने अपेक्षा राख्दै म अगाडितर्फ बढ्नेछु। ल दर्शक, यति बेला चाहिँ यो भारतीय भूपू उहाँहरूले चाहिँ यो पानीको लागि मिनि हाइड्रो पावरको लागि पानी ल्याउनको लागि यहाँनिर उहाँहरूले यो रेडी अवस्थामा राख्नुभएको पाइपहरू हो र यहाँनिर डोरीले यसलाई रेगा लगाइएको छ, बाँधिएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी पानी लिएर यो पाइपमा पानी ल्याउनु भएको छ। पाइप निकै ठुलो छ यहाँनिर। ठ्याक्कै एक्ज्याक्ट त थाहा भएन यो कति 40 को कतिको पाइप भन्दै हुनुहुन्थ्यो। यहाँनिर यसरी लिएको छ यो पानी, देख्न सक्नुहुन्छ। यहाँनिर यो पानीलाई चाहिँ यहाँनिर यसरी ल्याएर यहाँनिर सङ्कलन गर्नुभएको छ। ल यहाँनिर यसरी पानी ल्याउनु भएको छ। यो पानी ल्याएर यहाँनिर एउटा सानो इन्टेक छ, त्यो इन्टेकमा जम्मा हुन्छ र त्यो इन्टेकमा जम्मा भइसकेपछि त्यो इन्टेकबाट चाहिँ ठुलो पाइपमा तल जान्छ। तल लगिसके पछाडि त्यसबाट चाहिँ मिनि हाइड्रो पावरको लागि पानी लगिन्छ। हिजो पनि भर्खरै उहाँहरूले पानी लगेर चालु गर्नुभयो, टेस्ट गर्नुभयो, तर अलिकति फोर्स नपुगेको भन्ने हिसाबले फेरि पनि यहाँनिर उहाँहरूले अझै त्यसलाई मेहनत गर्दै हुनुहुन्छ। र आज म यो पाइप लाइन जानेछु तपाईँहरूलाई देखाउनको लागि। ल देख्न सक्नुहुन्छ यहाँ निकैवटा पाइपहरू जडान गरिएका छन्। दर्शक पनि मैले देखाइ पनि हालेँ। यहाँ अहिले म खोलाको डिलमा छु, खोलाको साइडमा छु। र यति बेला यहाँनिर पहिलाको पानीको मुहान हो यो पाइप हो। तर यहाँनिर यो पहिलाको पानीको मुहानको पाइपमा चाहिँ अहिले के छ भने यसलाई बगाइसके पछाडि चाहिँ उहाँहरूले फेरि यसलाई माथिल्लो साइडबाट चाहिँ अलिकति माथिबाट चाहिँ अझ धेरै त्योभन्दा पनि मेन्टेनेन्स गरेर उहाँहरूले माथिल्लो अलिक त्योभन्दा अझै धेरै माथि उहाँहरूले मुहान सार्नुभएको थियो। तसर्थ हिजो चेक पनि गरिसक्यौँ र मैले यतिखेर तपाईँलाई खोलाको डिल उहाँहरूले ल्याउनु भएको यो पाइपहरूलाई म देखाउनेछु। यहाँ यसरी जोडान गरेर यसरी ल्याउनु भएको छ उहाँहरूले। अझै पनि त्यसलाई जति चाहिने फोर्स थियो त्यो अझै पनि नपुगेको कारणले गर्दा उहाँहरूले अझै यसलाई मेन्टेनेन्स गर्दै हुनुहुन्छ, जोगाउँदै हुनुहुन्छ। ल यसरी चाहिँ खोलाको ढाड ढाड यसरी लिएर आउनुभएको छ। दर्शक पनि यहाँनिर यसरी छङ छङ खोलाहरू बगिरहेका छन्। तर पनि यतिखेर उहाँहरू आज यो अवस्थामा पनि यसरी उहाँहरू श्रमदान गरिराख्नु भएको छ सबैजनाले। आज त सोमबार हो, आज सोमबारको दिन यतिखेर चाहिँ उहाँहरू कतिजना प्रायः जसो धेर जस्तो चाहिँ उहाँहरू कोकाको पाइप पुर्न जानुभएको छ र उहाँहरूले यसलाई चाहिँ भड्केर पहिरो नजाओस् भन्ने हिसाबले यसरी ग्याबिन जाली लगाएर यसलाई प्रोटेक्ट गर्नुभएको छ, यसलाई सेक्योर होस्, सेफ्टी होस् भन्ने हिसाबले। ल यहाँनिर फेरि सबैजना भारतीय भूपहरू यसरी यहाँनिर काम गरिराख्नु भएको छ लगातार रूपमा। दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो क्यामेराको फ्रेममा परिसक्नु भएको छ उहाँहरू। अहिले यहाँनिर चाहिँ यसरी काम भइरहेछ धमाधम रूपमा। भोलिको दिनमा यसलाई सेक्योर गरेर बाँध्न जरुरी पनि छ, किन भन्दाखेरि भोलिको दिनमा यो चाहिँ कुनै पनि बाढीले पहिरोले यसलाई बिगार्न नबिगार्न सकोस्, नबिगारोस् भन्ने हिसाबले यतिखेर उहाँहरूले प्रोटेक्ट गरेर यतिखेर यहाँहरू भारतीय भूपहरू जोसका साथ यतिखेर उहाँहरू गरिराख्नु भएका छन्।
आज अलिकति जनसङ्ख्या कम छ, किन भन्दाखेरि आज सोमबार हो, त्यही भएर उहाँहरू कतिपयजना चाहिँ अर्कै श्रममा पनि जानुभएको छ, जुन चाहिँ कोकाको पाइप पुर्ने ठाउँ थियो। देख्न सक्नुहुन्छ दर्शक सबैजना यतिखेर भापरे भारतीय भूपहरू सबैजना यहाँनिर हुनुहुन्छ। यहाँनिर यसरी जाली चाहिँ लगाउने क्रममा हुनुहुन्छ, सबैजनाले यहाँनिर जाली लगाइराख्नु भएको छ यहाँनिर। र उहाँहरूले चाहिँ यसलाई भोलिको दिनमा नबगाओस्, यो पाइपहरू नलच्कियोस्, नदोब्रियोस् भन्ने हिसाबले यतिखेर यहाँहरूले सबैजनाले यहाँनिर श्रमदान गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो एकदमै यङ भनौँ न हाम्रो काजीमान बा।
ल
हाम्रो 88 वर्षका काजीमान बुवा,
म त केही पनि खान्न बाबु त्यस्तो चाहिँ।
जय श्रमदान।
जय श्रमदान।
88 वर्षका हाम्रा यङ 88 अनि जेएनजीको लिडर बुवा हुनुहुन्छ।
ज्ञानजी होइन, म श्रमदाता हो, हेर्दिन कसैको आड, बन्दिन जिउँदो लास, बनाउँछु श्रमले प्रवेश, बनाउँछु आफ्नो देश। मिडियम सरहरूले संसार देखाए। तागत लगाउनु भनेको कसले सिकायो भने हाम्रो मेयर साहबले।
कसले सिकाउनु भयो अरे कागज लाउनु?
यी तपाईँहरूले सारा संसार देखायो, तर तागत बल भनेको गरी खानु सिकायो। यस्तो श्रम म मरिसकेका मान्छे अहिले म ढुङ्गा बोकेर गिटी कुटेर पनि पेट पाला गर्छु।
तपाईँलाई यो श्रमदानमा आउनुभन्दा अगाडि रोग थियो कि थिएन बुवा? श्रमदान गर्नुभन्दा अगाडि रोग थियो कि थिएन?
मलाई त रोग भन्ने त कुरा गर्नुहुन्न। म पहिला जति थियो मेरो सम्पत्ति सबै घोपामा बुढी लिएर आएको थियो, त्यता बुढीलाई पनि चढायो, म पनि जानेवाला छु। अनि अहिले म थेरेपीमा जान्छु, म दक्षिण कोरिया, त्यहाँ तपाईँहरूलाई पनि गरिदिन्छ सन्चो मान्छेलाई नि, बिमारीलाई त सन्चो पार्नुको लागि।
हो,
अनि म त्यहाँ गएर न्यू लाइफ, मेरो नयाँ जिन्दगी 13 दिनले बनायो दक्षिण कोरियाले। यहाँ आएर तागत बल भनेको हाम्रो मेयर साहबले गरी खानु सिकायो। म अब भोकले मर्दिनँ। एक टिन बलुवा कुट्यो भने 2 माना चामल आउँछ, मलाई 5 छाक हुन्छ, यति खान्छु।
अहिले 88 वर्ष पुग्नु भएन त
अब 1994 साल माघ 15 गते शनिबारको हो। अब कति भयो म जान्दिनँ, पढे बाबु।
एकदमै यो उमेरमा पनि यति जोस हुनु भनेको चान्चुने कुरा होइन। हजुरलाई धेरै धेरै एकदम बधाई छ, अझै धेरै बाँच्नुहोस् है बा।
हजुरहरूलाई चाहिँ झन् धेरै बधाई छ, धन्यवाद।
बुवा? कति वर्षमा रिटायर हुनुभयो? कति वर्षमा रिटायर हुनुभयो?
25 वर्ष नोकरी गरेँ, त्यहाँदेखि
कति गर्नु भयो अरे?
25 वर्ष नोकरी गरेँ इन्डियामा। अनि आएको अब 45 सालको भूकम्प आउँदा त म घर पुगिसकेको थिएँ। अब कति भयो म
रिटायर भइसक्नु भएको थियो, अहिलेसम्म पेन्सन खाँदै हुनुहुन्छ?
40 रुपियाँको भर्ती हो, 300 दिएको थिएँ। अहिले तल पुलिसको क्याम्प स्कुल छ नि, कति चौरमा थप्छु।
ओहो,
यो धनकुटेको जस्तो हिजो अस्ति बनाएको, हामीले हिँडेर आउँदा 15 दिन लाग्छ।
अहिलेसम्म पेन्सन खाँदै हुनुहुन्छ होइन?
अलिअलि खाँदैछु, मलाई पुग्छ।
कति आउँछ बुवा तपाईँलाई पुग्छ?
3000 ए तिन अचेल 30,000 भनेको 3 रुपियाँ हो नि। पहिला 100को कपडा किन्यो भने यत्रो भारी आउँथ्यो, अचेल त 1-2 हजारको 1000को त यहाँ मुठीमा नि गर्दैन।
अहिले 30,000 पेन्सन खाँदै हुनुहुन्छ। कुन पदमा तपाईँ रिटायर हुनुभयो बुवा?
ए म खै हलदार भन्थ्यो, अचेल त हलदार पनि जान्दिनँ। अनि
ए हलदारमा तपाईँ रिटायर हुनुभयो।
जबनार बनाएर जा भन्थ्यो, लेखेर दिएर आएको।
अहिले तपाईँको रोग सबै चट भयो बुवा?
ए रोग सोग छैन मलाई। रोग भनेको हजुरलाई पनि छ। हाम्रो मानव शरीरमा रोग भनेको 12,460 रोग हुन्छ अरे, तर यो डाक्टरले निको पार्न सक्दैन, खोइ ठुल्ठुलोले निको पार्न सक्दैन, यो सेरादिनले निको पार्छ। दक्षिण कोरियाको पैसा लाग्दैन, गइरहनु पर्यो। अब म आज त छुट्टी हो नि त, भोलि जान्छु बिहानै दिनै।
अहिले पनि त्यही गर्नुहुन्छ तपाईँ?
अब भोलि 12 गते होला नि त होइन, भोलिदेखि छुट्टी दिन्छ।
हस्, धन्यवाद बुवा,
ल धन्यवाद, धन्यवाद,
एकचोटि कराइदिनुहोस् बुवा। जय श्रमदान।
जय श्रमदान,
ल पढा बाजे फेरि बुवा।
धन्यवाद।
बत्ती चाहिने रहेछ। 3000 वाटको बत्ती चाहिँदा चाहिँ यो तपाईँको यो अहिले तिनवटा चालु गरेको छौँ होइन, त्यसले अलिकति नसक्ने रहेछ। अब अर्को यो 6 इन्चको जोडो भने ठ्याक्कै 18को हुन्छ, 18कोले चाहिँ फेरि तपाईँको संस्कृति पार्कमा के अरे भन्छ 3000 वाटको चाहिँ बिजुली मजाले चल्ने रहेछ। त्यसले गर्दा चाहिँ अब हामीलाई एउटा चिज नपुगेको भनेको पाइप मात्र पुगेको छैन 30 मिटर। त्यो 30 मिटर पाइप अब भोलि म बिहान गएर मेयर साहबसँग सल्लाह गरेर सर यति नपुग्ने चाहिँ के गर्ने भनेपछि उहाँले के डिसिजन दिनुहुन्छ त्यस भयो भने भोलि त हाम्रो यो ग्याबिङ लगाउने काम छँदैछ होइन, पर्सि नभए यो पाइप जोडेर हामी फुल फाइनल त्यो पावर हाउस चलाएर देखाउने तयारीमा छौँ। अब त्यो हिजो त हामीले चलाएर देखायौँ होइन, त्यहाँको पावर हाउस एकदम सक्सेस भयो, एकदम सक्सेस भयो। त्यसमा धेरै हामी खुसी भयौँ होइन, सबैजनाले हामीले सबैजना प्लस यो हाम्रो हर्क सरलाई प्लस हाम्रो इन्जिनियर सर जो तर्क सर हुनुहुन्थ्यो होइन, उहाँलाई प्लस बधाई। अनि हाम्रो जति पनि लागिराख्नु हुनेछ हाम्रो भूपू सरहरू होइन, भदौ 11 गतेदेखि उहाँलाई पनि विशेष बधाई। र आजको काम भनेको हामीले त्यहाँ एउटा दुईवटा यो तिनवटा ग्याबिङ लगायौँ होइन, ग्याबिङ लगाइसक्यौँ। अनि अलिकति पाइपहरू बाँध्नु पर्ने थियो, बाँधिसक्यौँ होइन। अब माथि मुहानमा पनि तपाईँको अब दुई तिनवटा जाली लाउनु पर्ने छ, ग्याबिङ लाउनु पर्ने छ। सायद अब भोलि लाउँछौँ होला है, भोलि त्यहाँ जाने अनि यहाँ तल छ। र अब यो पाइप जोडिसक्यो भने हामी फेरि पर्सि पनि फुल फाइनल चलाएर चाहिँ देखाउँछौँ होइन। यो संस्कृति पार्क चाहिँ पुरै झलमल बनाउने नै छु। लगभग 95% काम भइसक्यो, अब सिर्फ 5% काम छ। 5% काम भनेको त्यो 30 मिटर पाइप जोड्न, यो ग्याबिङ भनेको त हामी कन्टिन्यू लगाइ नै राख्छौँ, त्यो यसमा चाहिँ फरक पर्दैन होइन, यो त लगाइ नै राख्छौँ, पछि पनि लगाउन सकिन्छ। र अहिले भनेको मुख्य भनेको अब हामीले के हाम्रो जिम्मेवारी के छ भने यो पानी जबसम्म सुक्नुभन्दा पहिले चाहिँ हामीले चालु गर्नु पऱ्यो, किनभने यो पानी त अब यत्तिकै कन्टिन्यू घाम लाग्यो भने एक दुई हप्तामा त्यो पानी त सुकि नै हाल्छ, पानी सुकिहाल्छ। त्यसले गर्दा चाहिँ योभन्दा पहिले चाहिँ हामीले चालु गर्नु पऱ्यो। तर चालु त हिजो त्यो गऱ्यौँ होइन, एकदम सक्सेस पनि भयो अलिकति, तर के भयो पावर अलिकति पुगेन, पावर कम भयो, त्यो भएर त्यो
पावर कम भयो जस्तै अहिले चाहिँ तपाईँहरूले यो पानीको पाइपहरू ठुलो दुईवटा सानो दुईवटा छ, चारवटा छ है, यो सबै चारवटा गरेर कति उसको यो
ज्यू 18 इन्च हुन्छ।
18 इन्चको है।
हजुर अहिले चाहिँ हामीले
भनेपछि यो पानीले अलिकति कम भयो होइन भोल्टेजको लागि।
यो चारवटामा एउटा चाहिँ चलेको छैन होइन, यो 6-6 इन्चको दुईवटा भयो होइन, एउटा सानो 3 इन्च भयो, टोटल यहाँ 18को छ होइन।
ए
18मा अहिले हाम्रो 12 मात्रै चलिरहेको छ। 12ले चाहिँ के भयो त त्यो भित्र मात्रै जल्ने रहेछ, संस्कृति पार्कभरि चाहिँ नभ्याउने रहेछ त्यसले। अनि यो प्लस यो जोडिसकेपछि सबै संस्कृति पार्क नै हाम्रो धलमल हुन्छ होइन, एकदम आशा होइन, 110 100% हो, त्यसमा चाहिँ पुग्छ भनेर हाम्रो इन्जिनियर सरले पनि हिजो हेरिसक्नुभयो होइन।
हुन्छ भन्ने आशा छ।
त्यहाँ प्लस 200 चाहिँ त्यो भोल्टेजमा चाहिँ देखि माथि पुग्नु पर्ने रहेछ होइन, तर हिजो हाम्रो 199 चाहिँ पुग्यो त्यो भोल्टेज। अब त्यहाँदेखि माथि पुग्यो भने चाहिँ मजाले संस्कृति पार्कमा जति छ 3000 वाटको बिजुली मजाले चल्छ, मजाले चल्छ।
सर्दो खर्दो सर्दो र खर्दो
सर्दो खर्दो प्लस निशाने
निशानीको गर्दैन होला पानी।
निशाने यो हो, थाहा लगाइरहेको थियो, यो
ए निशानीको पानी यहाँ र त्यसै गरी अब यहाँ पानी त बर्खामा मात्रै हो, हिउँदमा त फेरि पानी हुँदैन, त्यतिखेर चाहिँ के गरिन्छ यो त्यतिकै सुकाएर म भनेपछि फेरि अब झिलिमिली बन्द 6 महिना बल्छ, 6 महिना बल्दैन।
जोडिएको छ निशाने यो यतिकै अब लगभग फेरि 6 महिना चाहिँ यसबाट बल्ने भयो होइन, 6 महिना चाहिँ फेरि बिजुली अफिसबाट बल्ने भयो, त्यता चाहिँ पैसा तिर्नु पऱ्यो फेरि। अहिले चाहिँ भनेको हाम्रो श्रमबाट हुन्छ होइन। अब यो पानी र जबसम्म बर्सातभरि चाहिँ तपाईँको यो फ्रीमै चल्यो होइन, जति पनि हामी भारतीय भूपहरूको श्रमदानबाट चाहिँ बनाएको छौँ। यो के भयो त अब उसमा गएन, बिजुली अफिसमा पैसा गएन होइन, फ्रीमा। यो पनि एउटा बचत भयो, नगरलाई बचत भयो होइन, यो पनि ठुलो सहयोग हो। 6 महिना भए पनि ठुलो कुरो हो। अब यसपालिको जस्तो मौसम भन्दा लगभग 7-8 महिनै रहेछ, यसपालि त धेरै पानी परिरहेछ नि त होइन, खोला सुकेको छैन। अब हामीलाई यो जहाँ हामी यहाँ उभिएको छौँ होइन, यो पहिलाको मुहान हो, यो पनि हाम्रो बगाइदिएर चाहिँ, यो बगाइदिएर फेरि हामीले माथि सारेको पनि हो, धेरै माथि पनि सार्यौँ र माथि जाँदा पनि अलिकति पहिरोले डिस्टर्ब पनि गर्यो, पानीले पनि धेरै डिस्टर्ब पनि गर्यो, तर पनि त्यसलाई हामीले यो सक्सेसै गरेर छाड्यौँ।
सक्सेस।
घाम पानीको उसमा हामीले खासै असर परेन हामीलाई होइन।
जस्तै दाइले अघि भनिहाल्नुभयो अब तल पहिला तल थियो होइन, तल पनि अब त्यो पानी अब भल आउँदाखेरि चाहिँ त्यो पनि अब फुट्यो टुट्यो होइन, त्यहाँको अब क्यान्सल भयो। फेरि अहिले तपाईँहरूले त्यहाँदेखि फेरि माथि पुर्याउनु भयो, त्यो फेरि आउने वर्ष त्यसो भने चाहिँ के छ तपाईँहरूको प्लानिङ?
होइन, अब चाहिँ यसो छ, यो चाहिँ दीर्घकालीन भन्दा पनि यो पाइप चाहिँ त्यहाँ बगाइगयो भने त्यो मुहानलाई फेरि बनाउन सकिन्छ होइन।
त्यो दीर्घकालीन चाहिँ के छ? ए
यो भनेको फिक्स हो, पर्मानेन्ट हो होइन। अब सारिराख्नु परेन, किनभने तर मुहान बगाइगयो भने त मुहान त केही फरक पर्दैन, बनाउन सकिन्छ।
परेन भनेपछि पाइपहरू चाहिँ अब यो चाहिँ फिक्स भनौँ होइन,
एकदम पर्मानेन्ट फिक्स हो, फिक्स हो। अब तलको जस्तो सारिराख्नु परेन होइन। तलको भत्काएको त तलको त खोलैभित्र थियो नि त, एकदम खोलैभित्र थियो, मुनि नै थियो होइन। अहिले त हामीले धेरै माथि लग्यौँ, धेरै माथि लगेर धेरै यो पाइप तान्नु पनि कठिनको कामहरू थियो होइन। यस्तो भिडमा होइन, अब जस्तो कोटामा त तान्दा त अब उहाँ त धेरै धेरै जवान जवान होइन जेन्जीहरू भाइ बहिनीहरू पनि आउँथ्यो। त्यहाँ भनेको हाम्रो सबै भारतीय भुपूहरू अब बुढाबुढो पनि हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू पनि हुन्छ, सबै रिटायर हो होइन।
आउनु सबै तपाईँहरू रिटायरिङ है।
सबै यहाँ जेन्जी ग्रुप त सधैँ 40देखि माथि काटेकोहरूमा त सबैजना छ भुपूहरू होइन।
लगभग।
र पनि यस्तोमा पनि गर्नुभयो होइन, यस्तो भिडमा पनि तानेर देखाउनु भयो, यस्तो घाममा पनि, त्यसले गर्दा एउटा जोस र उमङ्ग चाहिँ छ हाम्रो भुपूहरूसँग भन्ने चाहिँ एउटा उदाहरणै हो यो दियो होइन। पहिलादेखि नै दिइराखेको, यसपालि पनि उदाहरण काम नै गरेर देखाउनु भयो सबै हाम्रो भुपूहरूले। यसमा सबभन्दा धेरै धेरै धन्यवाद छ। अघि नै भनिहालेँ हाम्रो हर्कसम्म सबैजना।
अलिक स्वर बनाउनु पर्यो नि त है।
दर्शक यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ भारतीय भूपू।
कैसी है ये अनहोनी हरा कोई है नम, तेरे बिना हर्क साम्पाङ कैसे जिएंगे हम। कस्तो लाग्यो गाना? जय श्रमदान, जय हर्क साम्पाङ। कैसी है ये अनहोनी हरा कोई है नम, तेरे बिना हर्क साम्पाङ कैसे जिएंगे हम। जय हर्क साम्पाङ, जय श्रमदान। यो चाहिँ देशभक्ति गाना है हाम्रो हर्क साम्पाङ ज्यूको लागि।
ल सम्पूर्णलाई फेरि पनि मैले यहाँका अपडेटहरू गराइसकेको छु। र आज जसरी पनि भारतीय भूपू सैनिकहरूले आज यसको लागि ग्याबिन जाली भर्ने काम, जुन चाहिँ यसलाई चाहिँ पानीले नबगाओस्, बाढीले नबनाओस्, यसलाई सेक्योर होस् भन्ने हिसाबले यतिखेर चाहिँ उहाँहरूले ग्याबिन जाली लगाएर यसलाई चाहिँ सेफ्टी गर्ने, यसलाई चाहिँ जोगाउने कोसिस गर्दै हुनुहुन्छ। र उहाँहरूले सम्भवतः हिजै टेस्ट गरिसक्नु भएको छ। यो टेस्टले पक्कै पनि राम्रै रिजल्ट ल्याउला भन्ने छ। यसले हिजोको टेस्ट गर्दाखेरि पनि निकै यहाँनिर राम्रो खालको रिजल्टहरू आएका छन्। तसर्थ सम्पूर्णलाई म के भन्न चाहन्छु भने जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अन्तिममा तपाईँलाई मनमा लागेका जिज्ञासाहरू, खुल्दुलीहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद।